एवं थकाली सेवा समिति जापानका संरक्षकज्यू, हाम्रो अभिभावक हुनुहुन्छ उहाँलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रा उपाध्यक्षज्यू। थकाली सेवा समिति जापानका अध्यक्ष तथा यस कार्यक्रमका सभापति महोदय, गैर आवासीय अन्तर्राष्ट्रिय समन्वय समितिका प्रवक्ता तथा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भूषण घिमिरेज्यू, विशेष अतिथि जनजाति महासङ्घका उपाध्यक्ष हर्क गुरुङज्यू, यस कार्यक्रमका संयोजकज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस थकाली सेवा समिति जापानका कार्य समितिका सहकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण थकाली परिवार, गैर थकाली परिवार, उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई सर्वप्रथम हामी थकालीहरूको महान पर्व तोरन्ल्हको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना, बधाई छ। उद्घोषकज्यूले थकाली सेवा समिति जापान अनि तोरन्ल्हको विषयमा भन्नुभयो। म धेरै समय लिन चाहन्न, किनकि म यो पहिलो चरणमा पनि मैले धेरै भनिसकेँ। जे होस्, 29औँ वार्षिक साधारण सभा यो 29 भन्ने सब अङ्कले पनि अङ्कित गर्छ। यो थसेसा जापानको एउटा यसको परिचय। 29 वर्ष यो सानो अङ्क होइन, संस्था स्थापना गर्न ठुलो कुरा होइन। 29 वर्षसम्म निरन्तरता दिनु धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। जहाँसम्म तोरन्ल्ह यो थकाली भाषामा नयाँ वर्ष अर्थात् यो हाम्रा अन्य जनजातिको लोसार अथवा अन्य पर्व जस्तै यो हामी थकालीहरूको महान पर्व हो। यस पर्वमा हामी थकालीहरू देश विदेश जहाँ रहे पनि एकै ठाउँमा जम्मा भएर फागु पूर्णिमाको दिनलाई बिचमा पारेर अगाडि अघिल्लो पछिल्लो गरी 3 दिनसम्म हाम्रो विशेष गरेर पितृ हाम्रो चाहिँ बाजे बजै जिजु बराजु सबलाई सम्झेर उहाँहरूलाई चाहिँ पितृ पूजा गरेर हामीले आशीर्वाद लिएर हाम्रो चाहिँ एउटा सुस्वास्थ्य, दीर्घायु अनि हाम्रो मनोकाङ्क्षा पुरा होस् अनि सधैँ खुसी रहने भन्ने एउटा चाहिँ यो पर्व हो। यसको मुख्य यसको उद्देश्य। र तोरन्ल्ह नेपालमा अहिले केन्द्रीय थकाली सेवा समितिले 5 दिन केन्द्रीय थकाली सेवा समिति अन्तर्गत हामी पनि एउटा क्षेत्रीय समिति हौँ। हामी लगायत देशमा 24वटा क्षेत्र छ र हामी यो विदेशको करिब 3वटा क्षेत्र जोडेर अहिले चाहिँ 27वटा क्षेत्रलाई यो तोरन्ल्ह भव्य तरिकाले मनाउनको लागि हामीलाई निर्देशन अथवा भएको छ। यद्यपि हामीले थकाली सेवा समिति जापानले यो 29 वर्षसम्म निरन्तर यो वार्षिक उत्सवको रूपमा पनि मनाउँदै आइरहेको यहाँलाई जानकारी गराउने अनुमति चाहन्छु। जहाँसम्म यो तोरन्ल्ह विशेष गरेर हाम्रो एउटा चाहिँ पहिचानको पर्व, त्यसैमा विशेष गरेर पुरुषहरूले खेल्ने धनुष बाण जुन चाहिँ यो यसको आफ्नै महत्त्व छ। हामीले गत हप्ताको आइतबारका दिन तोचुका भन्ने ठाउँमा हामीले भव्यताका साथ तारा खेल हामीले सम्पन्न गऱ्यौँ। अन्तर्जन जुन गौचन टिमले जित हात पार्न सफल भएको पनि म यहाँहरूलाई समक्ष अवगत गराउन चाहन्छु। र महिलाले यो पर्वमा नाकाभोटे अर्थात् कौडा खेल्ने चलन छ। जे होस्, यो विदेशको परिस्थितिमा यहाँको स्थिति यहाँको चाहिँ समय अनुकूल हामीले ताराखेल सम्पन्न गरिसकेका छौँ। जे होस्, थसेस जापान निरन्तर अगाडि बढ्नेछ। यहाँहरूको साथ सहयोग समर्थनले गर्दा नै यो 29 वर्ष हामीले यसरी सम्पन्न गर्न सफल भएका छौँ। यहाँहरूलाई म थसेस जापान यो 29 वर्ष जुन एउटा चाहिँ इतिहास बोकेको संस्था छ, म एकजना यो स्थापनाकालदेखि आबद्ध भएको नाताले यसको विभिन्न गतिविधि मैले नजिकबाट निहालेको छु। यस अर्थमा जुन हाम्रा अग्रजहरू यो संस्था स्थापना गर्दाखेरि धौलागिरी युवा क्लबको नामबाट स्वर्गीय डाक्टर योगेन तुलाचन, जुन नेपालीहरूमै पनि उहाँ पहिलो एमडी डाक्टरको रूपमा परिचित हुनुहुन्थ्यो जापानमा, उहाँको नेतृत्वमा धौलागिरी युवा क्लबको नामबाट 1990 सालमा रोप्पोङ्गीमा स्थापना भएको मलाई त्यो अहिले सम्झना आउँछ। त्यस पश्चातै 1991 सालबाट स्वर्गीय मातृका गौचन, जो अत्यन्तै थकाली सेवा समिति अनि आफ्नो पहिचानको लागि निरन्तर लाग्नु भएको थियो, उहाँ पनि जापानमै स्वर्गारोहण हुनुभयो। उहाँहरूको यो दिशानिर्देश र हामीले पछ्याउँदै अहिलेसम्म यसरी अगाडि बढ्न सफल भएको छु। यसको लागि सिङ्गो नेतृत्व लगायत कार्य समितिलाई हार्दिक हार्दिक बधाई छ। र तोरन्ल्ह यो खुसीको पर्व हो। आज हामीले यो विदेशको ठाउँमा पनि यसरी जमघट भएर हाम्रो आफ्नो पहिचान यहाँ अघि उद्घोषकज्यूले पनि भन्नुभयो, अहिले हाम्रो यो आफ्नो पोसाक विशेष गरेर महिलाहरू अति आकर्षित हुनुहुन्छ, जुन हामीले स्थापना कालमा यो ड्रेस लगाउनको लागि पनि हामीले कति महिना अगाडिदेखि अनुरोध गर्दा पनि त्यो अवस्था थिएन। अहिले चाहिँ आफै स्वतःस्फूर्त रूपमा जुन किसिमले उहाँहरूले आफ्नो पहिचान यसरी दर्शाउनु भएको छ, यो हामीलाई एउटा चाहिँ खुसीको सन्देश हो जस्तो मलाई लाग्दछ। यो कार्य निरन्तर रहोस् अनि यस पछाडि पनि थसेस जापानले विविध सांस्कृतिक कार्यक्रम यहाँहरू समक्ष पस्किनेछ अनि थुप्रै खानपिन अनि रमाइलो कार्यक्रम पनि रहेको हुनाले यहाँहरूले आज अन्तिमसम्म रमाइलो गरेर यो पर्वलाई पर्वकै रूपमा भव्य सभ्य बनाइदिनु हुन सहयोग गर्नुहुनेछ भन्दै पुनः एकचोटि यहाँहरू सबैलाई तोरन्ल्हको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना, बधाई, जय थकाली। धन्यवाद।
धन्यवाद हाम्रा थकाली सेवा समिति जापानका हाम्रा अभिभावक एवं संरक्षक श्री सतकुमार गौचनज्यूलाई। हो, पक्कै पनि उहाँले भन्नु जस्तै एउटा संस्थालाई निरन्तरता दिनको लागि एउटा अध्यक्षको मात्रै हात हुन्न, एउटा उपाध्यक्षको मात्रै हात हुन्न, त्यसै गरी कार्यकारिणी समितिको मात्रै हात हुँदैन। यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग हुने सम्पूर्ण हाम्रो साधारण सदस्यज्यूहरू, हामी थकालीलाई माया गर्ने हाम्रा अन्य जनजातिका हाम्रा मित्रहरू सबैलाई उहाँले एकमुष्ट धन्यवाद दिएर जानुभयो। अवश्य पनि हामीले यो थकाली सेवा समिति जापानको यो पहिचानलाई हामीले सधैँ निरन्तरता दिने म प्रण गर्दछु। र हाम्रो भर्खरै फेरि यहाँ दुई चारजना अतिथिहरू आउनुभएको छ, त्यस कारणले म उहाँलाई आसन ग्रहण गराउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन एनआरएन जापानका अध्यक्ष टासी वाङदी लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु यथास्थानमा। टासीजी, कृपया यहाँ अध्यक्षज्यू यहाँ अगाडि आइदिनु होला, ड्यासमा अगाडि ड्यासमा आइदिनु होला। एनआरएन जापानका अध्यक्ष हो, त्यस कारणले तल राख्न अलिक सहेन कि माफ गर्नु होला।
त्यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्छु। उहाँलाई कृपया खादा र ब्याज लगाइदिनु हुन हाम्रा महिला चेलीहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सिन्जुको सिनुको स्थित व्यवसायी सङ्घको हाम्रो अध्यक्ष हाम्रो आदरणीय दाजु विजय थकालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो हामी यो दोस्रो चरणको औपचारिक कार्यक्रमको करिब करिब अन्ततिर हामी आइरहेका छौँ। त्यस कारणले अब शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि एवं गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता आदरणीय हाम्रो भूषण घिमिरेज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक महोदय। यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका थकाली समाजका अध्यक्ष बुद्धिजी, मञ्चमा रहनुभएका अतिथि महानुभावहरू, एनआरएन जापानका अध्यक्ष तासीजी, शरदजी, हाम्रो हर्कजी, हेमन्तजी र मञ्चमा अगाडि रहनुभएका र समस्त उपस्थित महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस थकालीहरूको महान पर्व तोरन्ल्हको अवसरमा सबैभन्दा पहिला म यहाँ उपस्थित रहनुभएका र यहाँ उपस्थित नरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा यहाँहरूले यसरी कार्यक्रमको आयोजना गरिरहनु भएकोमा कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। अगाडि साथीहरूले पनि भनिसक्नुभयो, हामी प्रवासमा छौँ। प्रवासमा भएर पनि एउटा जातिको, स्थानको, संस्कारको निरन्तरता दिनका निम्ति जसरी यहाँहरू सङ्गठित भइरहनु भएको छ र त्यो सङ्गठित हुनुमा पनि 29 वर्षदेखिको निरन्तरता छ। त्यो सिङ्गो जापान स्थित नेपाली समुदायका निम्ति पनि गर्वको विषय हो। मलाई लाग्छ नेपालमा पनि थकाली समुदाय सङ्ख्याको हिसाबमा त्यति ठुलो होइन, एउटा सीमित ठाउँमा पहिचान बनाएको यो समूह नेपालमै पनि र विदेशमा जहाँ रहे पनि विशिष्ट पहिचानका साथ रहेको छ। खास गरी मेहनती समूहका रूपमा हामीले पाउने गर्छौँ, चिनिने चिनाउने गर्छौँ र एक आपसमा मिलेर बस्ने समुदायका रूपमा पनि थकाली समूहले विशिष्ट पहिचान बनाएको छ। त्यो क्रम म जापानमा आएर हेर्दाखेरि पनि कति कमी भएको देखिरहेको छैन। अझ मलाई लाग्छ यहाँ नेतृत्व गरिरहनुभएका मित्रहरूले त्यसलाई महत्त्वका साथ अगाडि बढाइरहनु भएको छ। पहिचान मेटियो भने, हाम्रो संस्कार मेटियो भने हाम्रो अस्तित्व मेटिन्छ भन्ने मान्यता छ र त्यसलाई नमेटाउनका निम्ति यहाँहरूको जुन अभियान निरन्तर जारी छ, यहाँ मलाई प्रवेश गर्दाखेरि नै रमाइलो लागेको थियो वेशभूषा फरक ढङ्गले यहाँहरूले जापानमा पनि कायम गरिरहनु भएको छ। थकाली समुदाय बाहिर मात्रै होइन, नेपालमा घरभित्रको कुरा अथवा चुलोको कुरा गर्नु पर्यो भने पनि चुलो कस्तो हुनुपर्छ भन्यो भने थकालीको जस्तो हुनुपर्छ भन्ने चलन छ। यो एउटा अर्को पहिचान हो जस्तो मलाई लाग्छ। त्यसैले म यहाँहरूको जुन समुदाय बीच आपसी सरसहयोग गर्ने, आफ्नो पहिचानलाई निरन्तर रूपमा अगाडि बढाउने र अरू समुदायसँग पनि त्यत्तिकै घुलमिल भएर बस्ने परिपाटी छ, त्यसले अझ बढी निरन्तरता पाओस् र नेपालका सम्पूर्ण जात जातिहरू, सम्पूर्ण समुदायले यसबाट सिक्ने एउटा मौका पनि पाउन् भन्न चाहन्छु। किनभने हामी असाध्यै धेरै जात जातिहरू भएको मुलुक, हामीहरू एक आपसमा मिलेर एकअर्काको बिचमा सहयोग आदान प्रदान गरेर अगाडि जाँदाखेरि मात्रै हामीले सोचे जस्तो, हामीले ठाने जस्तो मुलुक बनाउन हामी सक्छौँ। म यस अवसरमा मेरो व्यक्तिगत मात्रै नभएर म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको पनि प्रतिनिधित्व गरिरहेको कारणले सङ्घका तर्फबाट पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसरलाई उपयोग गर्दै थोरै म सङ्घका विषयमा यहाँहरूलाई दुईवटा कुरा मात्रै जानकारी गराउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ यहाँहरूलाई जानकारी नै छ, यसपटक केन्द्रीय अध्यक्ष जापानबाट हुनुहुन्छ भवन भट्ट। हामीले अहिलेको कार्य समितिले गैर आवासीय नेपाली सङ्घको सदस्य भएकाहरूलाई देशमा रहनुभएका परिवारहरूलाई पनि पारिवारिक सदस्यता दिने गरिकन व्यवस्था गरेका छौँ र यहाँहरूलाई त्यो अवसर उपयोग गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो पारिवारिक सदस्य रहँदाखेरि के हुन्छ भनेर, के कुराले त्यो कुरा पारिवारिक सदस्यताले उनलाई आकर्षण गर्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। अहिले गैर आवासीय नेपाली सङ्घले विभिन्न संस्थाहरूसँग, विभिन्न व्यावसायिक संस्थाहरूसँग, अस्पतालहरूसँग, एयरलाइन्सहरूसँग, होटलहरूसँग, रेस्टुरेन्टहरूसँग अनि विभिन्न संस्थाहरूसँग त्यसरी एक खालको सम्झौता गरेको छ। कार्ड होल्डरहरूका निम्ति सुविधा दिने, छुट दिने सहमति हामीले गरेका छौँ। त्यसमा थुप्रै संस्थाहरू भइसकेका छन् र नेपालमा सामान्यतया एउटा अस्पतालमा उपचार गर्न जानु पर्यो भने पनि लाखौँ रुपियाँ खर्च हुने अवस्था छ र त्यो अस्पतालमा 10% 15% मात्रै छुट लिन सक्यो भने पनि हामीलाई हजारौँ रुपियाँको छुटको सुविधा हुन्छ। त्यसैले पारिवारिक सदस्यता लिँदाखेरि यहाँहरूलाई नेपालमा रहनुभएका परिवारहरूलाई थोरै भए पनि सहयोग पुग्न सक्छ जस्तो लाग्छ। अर्को एउटा विषय म यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी आज 21औँ शताब्दीमा छौँ। संयोगले हामी जापान जस्तो समृद्धशाली मुलुकमा छौँ, विकसित मुलुकमा छौँ, तर आज पनि हाम्रो मुलुक नेपाल, जहाँ स्कुल जाने उमेरका बालबालिकाहरू स्कुल जान सकिरहेका छैनन्, पढ्न सकिरहेका छैनन्। अहिले सरकारले सबैलाई शिक्षा उपलब्ध गराउने अभियान सुरु गरेको छ, तर त्यसका निम्ति अरू समुदायहरूको पनि सहयोग मागिरहेको छ, लिइरहेको छ। अहिले हामी गैर आवासीय नेपाली सङ्घले पनि स्कुल जानबाट वञ्चित बालबालिकाहरूलाई स्कुल जाने वातावरण बनाउनका निम्ति सहयोग गरौँ भनेर अभियान सुरु गरेका छौँ। अहिले 77वटा जिल्ला भइसकेको छ नेपालमा र सबै जिल्लाहरूमा कहाँ कहाँ कति त्यस्ता स्कुल जानबाट वञ्चित रहेका बालबालिकाहरूको सङ्ख्या छ भन्ने अहिले शिक्षा मन्त्रालयले खोजी गरिरहेको छ र गैर आवासीय नेपाली सङ्घले त्यो तथ्याङ्क पाउँदैछ। मलाई लाग्दैन कि तपाईँहरूको समुदायमा कोही स्कुल जानबाट वञ्चित हुने अवस्था छ, तर छिमेकमा अरू समुदायमा त्यो अवस्था हुनसक्छ। भोलि हाम्रा केटाकेटीहरू ठुलो हुने बेलामा पनि उसको आडमा बस्ने एकजना मान्छे अनपढ छ, निरक्षर छ भन्यो भने त्यो हाम्रा लागि त भयो भयो, उसका लागि पनि एउटा शर्मिन्दाको विषय हुन्छ। त्यसकारणले हामीले यस अभियानमा गैर आवासीय नेपालीहरूले पनि सहयोग गर्नुपर्छ भनेर यसलाई अगाडि बढाएका छौँ। म यो संस्था मार्फत यहाँहरू सबैमा यो अभियानमा सामेल भइदिन र गैर आवासीय नेपाली सङ्घले यसलाई अगाडि बढाउनेछ। यहाँहरूको बिचमा संस्थागत रूपमा पनि हामी आउनेछौँ। यहाँहरू सबैको त्यसमा सहयोग रहनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई यहाँ निमन्त्रणा दिएर तपाईँहरूको बिचमा उपस्थित हुने मौका दिनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः एकपटक तोरन्लको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता भूषण घिमिरेज्यूलाई। हो, पक्कै उहाँले भन्ने जस्तै हामी थकालीहरू अति जनसङ्ख्याको हिसाबले अति हामी सीमित छौँ। हामी हजारौँमा छौँ नेपालमा भने अन्य जातिहरू लाखौँमा छन्। त्यसै गरी जापानको परिवेशमा कुरा गर्ने भने हामी अन्य जातिहरू यहाँ 2000, 3000, 4000 छौँ, तर हामी थकालीहरू मुस्किलले आधा हजार भन्नाको मतलब 400-500 पनि हामी छैनौँ। तैपनि उहाँले चाहिँ हाम्रो यो थकाली जातिको एउटा मेहनती जाति, समाजमा अरूसँग घुलमिल गरेर बस्न सक्ने एउटा मिठो बोली व्यवहार, त्यसै गरेर हाम्रो भिन्न किसिमको एउटा थकाली चुलो पनि उहाँले चाहिँ वर्णन गर्नुभयो। थकाली भान्सा, थकाली खानाले देशमा अहिले निकै झ्याली पिटिरहेको छ। सबैले थकाली भान्सा भनेर खोलेका छन् र यसबाट मनज्ञ आर्थिक उपार्जन पनि गरिरहेको छ। र उहाँले हामीलाई हाम्रो यो आफ्नो विशिष्ट पहिचानलाई निरन्तरता दिँदै जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्नुभयो। साथै उहाँ एउटा गैर आवासीय नेपाली सङ्घका एउटा प्रतिनिधिको हिसाबले गैर आवासीय नेपाली सङ्घको थोरै भए पनि कार्यक्रमहरू बारे जानकारी गराउँदै त्यो कार्यक्रममा तपाईँ हामीलाई पनि आबद्ध हुन उहाँले अनुरोध गरेर जानुभयो। त्यसको लागि म हाम्रो यो कार्यक्रमको तर्फबाट, कार्यक्रम आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब कार्यक्रमको यो दोस्रो चरणको औपचारिक कार्यक्रमको अन्तिम चरणमा आइरहेको छु। त्यस कारणले यसपछि हाम्रो विविध सांस्कृतिक धमाका छँदैछ। त्यस कारणले यो दोस्रो चरणको औपचारिक कार्यक्रम समापन गरिदिनु हुनुको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष थकाली सेवा समिति जापानका अध्यक्ष श्री बुद्धिज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। र म पनि यो पहिलो चरण, यो दोस्रो चरणको औपचारिक कार्यक्रमको यो कार्यक्रम सञ्चालक तपाईँहरूबाट बिदा हुन चाहन्छु र दोस्रो कार्यक्रममा हाम्रा अन्य साथीहरू आउनुहुनेछ। हवस् त, धन्यवाद।
नमस्ते। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, युडिएसका आसीन अतिथिज्यूहरू, मेरो कार्य समितिका सहकर्मी मित्रहरू र आम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। जापानको यस्तै व्यवस्थाको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहकारी गरी यस कार्यक्रममा पालिदिनु हुन भएकोमा मेरो व्यक्तिगत तर्फबाट र म अब थकाली सेवा समिति जापानको तर्फबाट हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। थकाली सेवा समिति जापानमा क्रियाशील सबै सङ्घ संस्थासँग हातमारी गर्दै थकाली जातिका हितका लागि मात्र नभई सिङ्गो राष्ट्र र नेपालको समृद्धि तथा विकासको लागि सधैँ तत्पर रहेको अवगत गराउन चाहन्छु। विदेशको यो पराई भूमिमा हामीलाई जुनै पनि बेला जस्तो पनि समस्या आइपर्ने हुनाले हामीहरू सबै मिलेर सामूहिक रूपमा समस्याको हल गर्नुपर्ने कारण जापानमा विभिन्न संस्थाहरू क्रियाशील भएको अवगत छ। थकाली जापान पनि आजभन्दा 29 वर्ष अघिदेखि हाम्रा अग्रजहरू ठुलो समन्वय र मेहनतले सङ्गीत हुँदै निरन्तर थकालीहरूको पहिचान हाम्रो भाषा संस्कृति संरक्षण समाज तथा थकालीहरूका समस्यामा मात्र सीमित नरही जापानवासी सबै नेपाली र नेपालकै लागि हामी हाल क्रियाशील रहेको अवगत हुँदैछ। यस कार्यलाई निरन्तर दिँदै भविष्यमा पनि संस्थाहरूसँग अझै सुमधुर सम्बन्ध कायम गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरूलाई हरेक सरसल्लाह, सुझाव र नैतिक साथ सहित यहाँहरूले समाजप्रति विशेष चासो र ध्यान सधैँ जागोस् भन्ने कुरा हाम्रो सम्पूर्ण सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। साथै थकाली सेवा समिति जापानको सफलता नै तपाईँ हामी सबैको सफलता भन्ने हामी सोचेका छौँ। कम्तीमा हाम्रो समाजले हाल निरन्तर दिइरहेको कार्यक्रममा यहाँहरूले सहभागी जनाइदिनु हुनेछ। आउँदा दिनमा पनि अझै अब कार्यक्रमहरू गर्दै जाने नै छौँ। साथै यस समाजलाई गतिशील बनाउन र मजबुतको रूपमा हरेक आर्थिक पक्षलाई बलियो बनाउन यहाँ।